म अजित शाह, गोरेटा म्युनिसिपालिटी, डिस्ट्रिक्ट सर्लाही, नेपालबाट हाल अहमदाबादबाट यो भिडियो बनाइरहेको छु। आजको दिन र यो भिडियो मेरो लागि धेरै इम्पोर्टेन्ट हो। यो भिडियो र यो दिन म कहिले बिसर्दिनँ, सधैँ याद रहिरहन्छ। किनकि यो भिडियो मात्र होइन, 15 वर्षदेखि मेरो मनमा चलिरहेको भावना हो, मेरो उद्देश्य हो, मेरो मिसन हो, मेरो सङ्कल्प हो, मेरो प्रमिस हो र तिनीहरूको साक्षी पनि हो। तर सबैभन्दा पहिला तपाईँहरूलाई Happy New Year 2077 of Nepal, समस्त नेपालीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान् पशुपतिनाथले हामी सबैको रक्षा गरून्, हामीहरूको इच्छा आकाङ्क्षा पुरा गरून्, इन्डिया, नेपाल लगायत विश्वलाई यो महामारीबाट बचाऊ। यसका साथै तपाईँहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज घरमा बस्नु, लकडाउनको पालन गर्नु र सरकारको सहयोग गर्नु। यति बेला यो भाइरसको सबैभन्दा ठुलो मेडिसिन चाहिँ सोसल डिस्टेन्सिङ नै हो। सो प्लिज घरमा बस्नु, पोजिटिभ रहनु र केयरफुल पनि रहनु, यो हामीहरूको कर्तव्य पनि हो। हामी विकासोन्मुख देशका जनताहरू छौँ। एउटा सानो मिस्टेकले हाम्रो देश धेरै पछाडितिर जान सक्छ। सरकारले जे जति गर्न सकिरहेका छन्, गरिरहेका छन्। विकसित देशहरूसँग आफ्नो सरकारको तुलना गर्न मिल्दैन। त्यसैले म नेपाल सरकारको सुख र दुःखमा साथ छु। I with Nepal government against corona virus. विश्वास छ तपाईँहरू पनि नेपाल सरकारको साथमा हुनुहुन्छ। धेरै दिनदेखि इन्डियामा बसिरहेकोले मेरो नेपाली बोल्नमा केही मिस्टेक भए त्यसको लागि सरी। प्लिज मेरो ल्याङ्ग्वेज नहेरी मेरो भावनालाई हेरिदिनुहोला। म जहाँ भए पनि मन त मेरो नेपाली हो। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयो, यो हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो। आजको भिडियो हेरेर धेरैजना मलाई पागल, बेकुफ, मातिएको, धेरैजनाको हाँसोको पात्र पनि बन्न सक्छु, किनकि म यस्तै कुरा गर्नेवाला छु। अनि तिनीहरू किन यसरी सोच्छ त्यो पनि थाहा छ, बट I don't mind. यो मात्र म बोलिरहेको होइन, मेरो मनभित्रको भावना हो, मेरो विश्वास हो, मेरो आत्मविश्वास हो, मेरो जिद हो, मेरो साहस हो। यो संसारमा आएछु भने एभरेज होइन, एक्स्ट्रा अर्डिनरी गरेर जान्छु। धेरै सालदेखि फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता सोसियल मिडियामा पोस्ट गर्दै आइरहेका छु। Inspired, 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 Mission Nepal, Mission Nepal. धेरैजना लाग्यो होला यस्तै पोस्ट गरिदिन्छ। कतिजनाले यो सोच्छ के हुनसक्छ बढीमा, के उद्देश्य हुनसक्छ, एउटा सरकारी जब पाए पुगिहाल्छ। होइन, म मात्र यो भ्रष्टाचारी कर्मचारी र नेताहरूको सलाम गर्ने आएका छैन, तिनीहरूको पछि पछि लागेर आफ्नो जीवन बिताउन आएका छैन, जीवनभरि अरूको गुणगान र ताली बजाउन आएका छैन, मात्र आफू र आफ्नो परिवारको फ्युचर चेन्ज गर्न आएका छैन। म यो देशको फ्युचर चेन्ज गर्न आएका छौँ र सपना देखेका छौँ। यो देशभित्र रहेका भ्रष्टाचारी नेता र कर्मचारीहरूलाई ठिक गर्ने सपना देखेका छौँ र पुरा गर्न आएका छौँ। नेपाललाई फर्स्ट र स्मार्ट बनाउने सपना देखेका छौँ र पुरा गर्न आएका छौँ। यो मेरो सङ्कल्प हो, मेरो प्रमिस हो, मेरो जिद हो, मेरो साहस हो, मेरो आत्मविश्वास हो। म तपाईँहरूसँग एउटा प्रमिस गर्न चाहन्छु, जुन दिनदेखि म आफ्नो सङ्घर्षबाट, आफ्नो सङ्कल्पबाट पछि हट्यो, त्यो दिनदेखि म आफूलाई पुरुषमा गन्ती गर्दिनँ। थुक्क छ यस्तो जीवन जो देशको लागि केही गर्न सक्दैन। मेरो यो जीवन देशको लागि समर्पित रहनेछ। मेरो मस्तिष्क र रगतको प्रत्येक कण कणमा Mission Nepal, Mission Nepal, Mission Nepal बसिसकेका छन्। कुनै पनि सङ्घर्ष, दुःख र कष्टमा यति साहस छैन कि त्यो मेरो लक्ष्यबाट पछाडितिर गर्न वञ्चित गरिदिन्छ। कसले मेरो बारेमा के सोच्छ मलाई केही फरक पर्दैन। जसलाई जे सोच्नु छ सोच, मलाई जे राम्रो लाग्छ म त्यही गर्छु। के सही हो के गलत हो यति छुट्याउने भगवान् मलाई पनि बुद्धि दिनुभएका छ। मेरो सपना, मेरो मिसन कहिले पुरा हुन्छ थाहा छैन, कसरी पुरा हुन्छ थाहा छैन, पुरा हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। मलाई यति मात्र थाहा छ, म नेपाललाई फर्स्ट र स्मार्ट बनाउने सपना सधैँ देखिरहन्छु। म कहिले आफ्नो सङ्कल्पबाट, आफ्नो सङ्घर्षबाट पछि हट्दैन। आएछु भने केही न केही गरेर जान्छु। यो सङ्घर्षसित आखिरी साससम्म लडिरहन्छु। अहिले मेरो पोजिसन कति छ मलाई पनि थाहा छ, जिरो छु। नत्र ब्याकग्राउन्ड स्ट्रङ छ, नत्र मसँग ठुलो डिग्री छ, तर मलाई पूर्ण विश्वास छ एक दिन मिसन नेपालको झन्डा पुरै नेपालमा गाडिदिन्छु। किनकि मलाई यस कसरी लागेन मसित त्यो हुँदैन, यो हुँदैन, I can do it. र यसका साथै नेपाललाई निस्वार्थ भावले सेवा गरिरहनुभएकालाई दिलले सलाम गर्न चाहन्छु, चाहे कुलमान घिसिङ होस्, महावीर पुन होस्, रवि लामिछाने होस्, ज्ञानेन्द्र शाही होस्, दुर्मु सुन्तली फाउन्डेसन होस्, डाक्टर सीके राउत होस्, प्रभु शाह होस्, यसका लगायत अरू जोसुकै होस् जसले नेपालको बारेमा सोध्छ, जसको नेपालको बारेमा निस्वार्थ भावनाले सोध्छ, त्यसको लागि मेरो मनले, मेरो दिलले रिस्पेक्ट गर्छु। र यिनीहरूलाई म कहिले रिस्पेक्ट गर्दिनँ जसमा विनम्रता छैन, निस्वार्थ भाव छैन, चाहे त्यो जोसुकै होस्, कति ठुलो पोलिटिसियन होस्, फिल्म स्टार होस्, क्रिकेटर होस्, एनीबडी जोसुकै होस्, my foot, यिनीहरूको म कहिले रिस्पेक्ट गर्दिनँ। म मात्र यिनीहरूको रिस्पेक्ट गर्छु जस्तो सुकै ठुलो पदमा भए पनि, जस्तो सुकै मानिस भए पनि त्यसमा विनम्रता छ, इमान्दारी छ, देशप्रति वफादार छ, त्यसलाई म दिलले सलाम गर्न चाहन्छु। मेरो सपना यति छ कि म बोल्दै बोल्दै मेरो 4-5 घन्टा यसरी नै बित्न सक्छ। सो म त्यति बोल्न चाहदिनँ र यो कुरा म अर्को भिडियोमा सेयर गर्न चाहन्छु। तर मेरो सपनाको 11वटा कुराहरूलाई म प्रकृतिमा राखेको छु। ज्यादा धेरै म एउटा एउटा कुरा भन्न चाहन्छु। म नेपालको लागि सधैँ सपना देखिरहेको छु, देखिरहेको थिएँ, देखिरहेछु र देखिरहन्छु। चाहे जतिसुकै होस्, म कहिले सङ्घर्षबाट पछि हट्दिनँ र एक दिन मिसन नेपालको झन्डा पुरै नेपालमा गाडिदिन्छु। जय नेपाल।